यो चाहिँ जुन बाढीले बगाएको यो घर हो, यहाँ हामी देख्न सक्छौँ। यो
हाने हाने भित्र
हजुर
भित्रभित्र हानिरहेको छन्। डुम्मै खोलो यता आयो,
खोलै सर्यो।
सबै यता आयो। यता खोल्दै आउँछ, यतै गहिरो हुन्छ, यतै आउँछ।
हो त। यो चाहिँ जुन बाढीले बगाएको यो घर हो, यहाँ हामी देख्न सक्छौँ। यो सँगै यहाँ टिपर बाढीले बगाएको छ, त्यहाँभन्दा उता त्यसपछि त्यो रहेको एउटा सानो कटेज पनि जोखिममा छ। त्योभन्दा पर पनि हामी देख्न सक्छौँ टिपर रहेको छ। यो खोलाले चाहिँ आफ्नो रूप स्वरूप परिवर्तन गरेको छ। यो क्यान्डल जुन छ त्यहाँ पुरै काठहरू ल्याएर थुपारेको छ भने यहाँबाट आवत जावत गर्ने पुल पनि बगाएको कारणले गर्दा यो वारी र पारी गर्ने सम्भावना छैन। यहाँ हामी देख्न सक्छौँ यहाँ विभिन्न यहाँको जुन यो रूप खोलाले परिवर्तन गरेको यो ठाउँ रहेको छ। यो जुन जङ्गल छ, यो पारीको जङ्गल, यो जङ्गल पनि पुरा माथिसम्म नैबाट यसरी बगाएर यहाँका रुखपातहरू लिएर आएको छ। यो सबै यो जुन क्यान्डल छ त्यसलाई थुनिदिएपछि त्यो खोलाले चाहिँ यो रूप परिवर्तन गरेर आफ्नो बाटो परिवर्तन गरेको हो। र यहाँ पुलहरू ढलेका छन्, यहाँ देख्न सक्छौँ। खोलाको जोखिम भएको कारणले गर्दा यहाँका सामानहरू सबै यसरी बाहिर निकालिएका छन्। यो बस्ती पनि अब जोखिममा रहेको छ। यो बस्ती पनि अब जोखिममा रहेको छ। यो बस्ती पनि अब जोखिममा रहेको छ।
केही नै रहेछ।
पुलै छैन, पुल गइसक्यो।
पुल पनि फ्याँपाएर छ नि हानेर।
पुल छैन अब।
यहाँको बारा नि खसाल्ने त।
छैन, के पनि छैन अब।
ए ल, कपिसक्यो, जानुहुन्न। जान त हुन्छ अहिलेसम्म त।
कहाँ जाने?
उता त कहाँ जानु नि, यहाँसम्म त्यसरी
अनि।
त्यो खेलानीको घरको गोठ जले बेला नि त्यस्तै गरेर गाउरी बोकेर एक बजी राति उठेर हिँडेको फेरि
ए।
अनि त्यो गएर त्यो बलिरहेको जस्ता टेकेर कसो पोलेन जस्ताले।